भुटुवा। होइन, मासु धुँदैमा यति साह्रो मासुभित्र पानी हुन्छ कि होइन, त्यो राँगाले पनि पानी पिउँदा सबै जिउमा पसेको हुँदो रहेछ क्या पानी। न त हेर्दा मैले मासु नकाटी धुएको हो, यति साह्रो पानी आउँदैन होला भनेको त पानी त निस्क्यो त। राँगाले पिएको पानी सबै बडीमा गएको हुँदो रहेछ, यहीँबाट थाहा भयो। स्वाद अनुसार नुन, आधा मोरो पानी, आधा मोरो मासु पाएको, अब स्वाद अनुसार नुन। पुर्खादेखि खाइआएको मासु पनि छोड्न सकिन्न रहेछ। हाम्रो झन् बाजे बराजेहरूले त चमनामा सुँगुर डल्लै ढाल्ने है, पहाडमा खसी डल्लै, राँगा डल्लै ढालेर सब आफैले राखेर खान्थ्यो अरे के। आफैले सुकाउँदै, सारङ हुन्छ नि, सारङ सुकाउने आगोको माथि हो, त्यस्तो सारङमा झुन्डाएर सुकाएर खान्थ्यो। अहिले सुकुटी त्यसरी बनाउँछ नि झुन्डाएर, ए त्यसरी सुकाएर 2-3 महिना खाइराख्ने अरे क्या। अब हाम्रो त्यस्तो सन्तान पर्यो, मासु नखाए हुँदैन है। तर हामी त्यस्तो भनेको है नेपालमा चाहिँ, ए झन् गोरा र चिनाहरूलाई त आमामामा छाकै पछि मासु, मासु बिना त उनीहरूको खानै हुँदैन। बरु भात खाँदैन, मासु खाएर बाँच्छ गोरा र चिनाहरू, चाइनिजहरू। बल्ल पानी सुक्न थाल्यो है, नुन लगाएर पनि फेरि छोप्ने। हाई गाइस, मेरो राँगाको भुटुवा चाहिँ पाकेर रेडी भइसकेको छ। तपाईँहरू पनि यसरी बनाएर खानु होला, एकदम राम्रो हुन्छ है, स्वादिष्ट छ। फ्राई राँगाको सेकुवा, सेकुवा जस्तै हो भुटुवा भनेको है। लाइटै अन भएन त। Thank you so much watching my video. Please subscribe. तपाईँहरूको पनि सब्सक्राइब गर्नु छ भने हामीलाई त्यहाँ भन्नु होला, मेसेज गर्नु होला, कमेन्टमा लेख्नु होला, हामी तपाईँहरूको पनि सब्सक्राइब गरिदिन्छौँ।